सम्पूर्णमा एकदम नमस्कार छ, नमस्कार छ। मेरो युट्युब च्यानलमा म आज एकदमै हाम्रो 100 वर्ष पुग्न लागिराख्नु भएको आबैसँग मिठो कुराकानी गर्न आइपुगेको छु। तपाईँहरूले यो भिडियोलाई मन पराइदिनुहुन्छ र यत्रो समयसम्म बाँच्नु भएको आमाको प्रतिक्रिया, जिन्दगीप्रतिको प्रतिक्रिया, आफ्नो छोराछोरी छोरानातिप्रतिको प्रतिक्रिया के कस्तो रहन्छ, मैले त्यसलाई एकदमै समेट्ने प्रयास गरेको छु। अनि त्यति मात्रै होइन, आबैसँग जिन्दगीका अनुभवहरू, भोगाइहरू, अन्तरङ्ग कुराकानीहरू एकदमै समेट्ने प्रयास गरेको छु। कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि मैले सुरुमै एउटा निवेदन गर्न चाहेँ, आबै एकदमै 100 वर्ष पुग्न लागिसक्नु भएको आबैको पक्कै पनि कानले आँखाले कम काम गर्ने हामी स्वाभाविकै रूपमा चाहिँ अनुभव गर्न सक्छौँ। त्यसैले आबैसँग गरिएका प्रश्नहरू प्रश्न गर्दा मेरो स्वर अलिकता ठुलो हुनसक्छ। ठुलो स्वर गरेर बोलेको बोलीप्रति चाहिँ म क्षमा याचना गर्न चाहन्छु। आउनुहोस्, अन्तिमसम्म भिडियो हेरौँ के कस्तो रहन्छ अनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। ओहो, राम्रो आइरहेछ, एकदम राम्रो। हाँस्नु न एकचोटि, हाँस्नु त कस्तो राम्रो देखिरहेछ यहाँ। ए अनि
कति चाँडै खिच्यो त?
खिचिरहेको छु।
आउँदा आउँदै।
हजुर। अनि तपाईँलाई त खालि सुन्नु न,
यस्तो कपाल ड्याङ्ग्र्याङ्ग भइरहेछ।
होइन राम्रो छ यो त, अब हाम्रो यस्तै जन्म नै यस्तै हो, अब एकचोटि त ज्याङऱ्याङ्ग भइहाल्छ नि बुढेसकाल लागेपछि। अनि तपाईँको नाम के हो अरे आबै?
सावित्री।
सावित्री आले मगर हो? ए होइन, सबैले गाउँमा आबै आबै भनेर बोलाउनुहुन्छ, नामै आबै हो कि जस्तो भइसक्यो क्या। ए कति सालको जन्म तपाईँको?
87 सालको जन्म भन्थ्यो बाले। यो तलको लप्टनीले दिदी बा, दिदी र म कति कति भयो भन्दाखेरि दिदी र त 6-6 महिनाको जेठो कान्छो, दिदी 6 महिना भएको थियो त जन्मियो बाबु, 87 सालको जन्म भनेर बालेको भनेको थियो।
87। हजुर। हजुर।
त्यति हो हामीले थाहा पाएको।
अहिले कति वर्ष हुनुभयो थाहा छ तपाईँलाई?
त कति कति जान्दैन नि।
अहिले 81 साल हो है।
ए जान्दैन नि बा, केही भन्नु पनि जान्दैन।
81 भनेपछि तपाईँ अब 100 पुग्नलाई 6 वर्ष बाँकी रहेछ आबै।
हो र?
हजुर।
ए कहिले चाहिँ अहिले भुचुक्क हुन्छ के अरे जस्तै पनि हुन्छ, कहिले चाहिँ टाठो हुन्छ।
कहाँ त्यस्तो हुन्छ, तपाईँ जतिको चाहिँ टाठो मान्छे
खाइसक्यो बा, मैले दिन खाइसकेँ,
100 वर्ष पुग्न लागिसक्यो। अनि
हुँदैन।
हाम्रो कुलमा 100 वर्ष पुग्नु लागेको मान्छे हुँदाखेरि हामीलाई पनि रमाइलो लाग्छ नि त। जे भए नि बुढोपाका मान्छे होइन, आशीर्वाद आइरहन्छ नि त हामीलाई। हो।
त्यो बाबुले कति साल भयो त दिदी बा भनेर तलको लोग्नेले भन्थ्यो हाम्रो बाउलाई।
हजुर।
म दिदी भएर दिदीको बा भने हाम्रो बाउलाई।
हजुर।
अनि ऊ साइला छोरी, म कान्छा छोरी, एउटै भुँडीको हो बाउहरू पनि।
हजुर। हजुर हजुर।
अनि र दिदी एउटै सालको हो जन्म, दिदी 6 महिना भएको थियो दिदी जन्मिएको, अनि तँ जन्मिएको बाबु भनेर बात गरे।
हजुर।
त्यो हामी भण्डाङ भुन्डुङ हिँड्दाखेरि हो त्यति हेकेर आयो, नत्र कहाँ जान्दछ र, केही एकाइरहने।
हजुर। भनेपछि तपाईँलाई आँखा चाहिँ अलि नठर्ने जस्तो हो, कान त एकदम सुन्नुहुन्छ नि है?
अहिले त आँखा पनि देख्दैन बा, भयो दिन 6-7 भयो, झ्याम्म देख्छ।
अब यस्तो छ क्या, यो चिसो चिसो मौसम छ आबै, अब चिसोमा यसै त सिगानहरू त बगिरहन्छ, आँसु पनि पेलल्ल भयो होला, अनि चिसोमा अब बुढेसकाल लाग्यो, अनि त्यही भएर धमिल्यो होला आबै, ठिक हुन्छ होला।
अनि हुँदैन, यसो हेऱ्यो के भयो होला भने आँखा माऱ्यो के। अनि बुढी भयो नि अब त भन्छ छोरा।
तपाईँलाई साँच्ची नै म बुढी भए जस्तो लाग्छ र? अझ अब अझ कति वर्ष बाँच्छु जस्तो लाग्छ, कहाँ बुढी हुनु नि है, बुढाले त्यतिकै बुढी भनिदिन्छ है आबै।
अब बाँचेर कसले पाल्नु सक्छ र बा?
पालिहाल्छ त, अब 3-4 भाइ छोरो छ, नातिहरू छ, सबैले आफ्नो आफ्नो खुट्टामा उभिसक्यो। अनि उनीहरूले दुई चार दिन, दुई चार दिन, दुई चार महिना, दुई चार महिना पाल्यो भने पनि पालै आउँदैन उनीहरूको। अब धेरै भइसक्यो नि त, नाति नातिना छ, छोरछोरी छ, अब के अरे छोरापट्टिको नाति नातिना नभए छोरीपट्टिको नाति नातिना हुन्छन्, छ नि त, छैन र? पालिहाल्छ नि। बाँच्नु पऱ्यो मान्छेले, पाल्न त पाल्न पऱ्यो नि। अब तपाईँले यत्रो वर्ष 94 95 वर्ष त्यही त होइन त,
के गर्नु बा, स्याहार्नु पर्यो। अब उनीहरूको धन्दा गर्ने कि मलाई स्याहार्ने भन्नु पऱ्यो।
स्याहार्नु पऱ्यो नि। तपाईँले यत्रो चाहिँ 100 वर्ष पुग्ने बेलासम्म दुःख गरेको सबै यही केटाकेटीको लागि होइन र, छोरा नातिको लागि होइन र? भनेपछि अब तपाईँ यो 94 95 वर्षको उमेरमा पनि भान्साको कामहरू सबै गरिरहनु भएको है आबै?
बा अहिले त केही गर्नु सक्दैन, हुँदैन, आँखै ठहर्दैन बा, जिउ हेऱ्यो बादल लाग्छ, देख्दैन।
हो है?
यी अस्ति दाइसँग भुइँमा कमिला हिँड्या देख्थ्यो, अझ आजभोलि कमिला हिँड्या देख्दैन। यो ठुलो कुखुराहरू छक्का छुक्क हिँड्ने, अनि यहाँ ग्वालीहरू वगेर भने ताको थुप्रो देख्छ।
हजुर हजुर हजुर।
फाल्यो भने साह्रो भयो भने फाल्नु हुँदैन, गिलो छ भने त झन् लतपत्याएर अनि म छुँदैन।
गनाउँछ है?
अब झन् फाल्यो झन् लतपत्याएर जान्छ। ल आज त त्यहाँ गिलो हगेर छ के अरे, फ्यात्त छ, ल है म त हेर्दैन भन्नु, म त छुन्न अझ त जम्मै लतपत्याउँछ नि।
हजुर। अनि होइन ठिकै छ, अब घरमा छ नि त छोराबुहारी छ, छोराबुहारीले सफा गर्न परिहाल्यो नि अब त होइन र?
त्यसले हुँदैन हुँदैन बा।
उनीहरूले पाल्न परिहाल्यो नि, उनीहरूले गर्न परिहाल्यो नि सबै।
पाल्छ छोरी
अच्छा, जे होस् छोराहरूले बुहारीहरूले सबैले माया गरिरहनु भएको छ नि होइन? त्यो त राम्रो हो। ए भनेपछि अनि छोरा बुहारीलाई तपाईँलाई केही भन्न मन लागिरहेछ?
हजुर
छोरा बुहारीलाई केही भन्न मन लागिरहेछ?
लाग्दैन, म त साँचो केही नि भन्दैन। अब म एक ठाउँ बसिरहनेलाई
होइन, तपाईँ त मान्छे त घिउ हो नि। हजुर
तिमीहरू यसो गरेन उसो गरेन भन्दिनँ।
हो,
अब उनीहरूकै ऊ भइहाल्यो, अब आफ्नो ऊ गइगइसकिहाल्यो।
हजुर हजुर।
अनि म केही नै भन्दैन बा, ल गरेर खाने नखाने, अब यो नि मेरो यो नि मेरो भनेर स्याहार्ने नस्याहार्ने उनीहरूले जान्दछ भनेर म केही नै भन्दैन।
ए ठिक छ। होइन अब हुन त पहिलाको मान्छे र अहिलेको मान्छेमा त फरक छ आबै है। अब पहिला पहिला पो अलिअलि भन्यो के गर्यो भने पनि चल्थ्यो, अहिलेको मान्छेलाई त यति भन्यो भने पनि रिसाएर घरै छोडेर हिँड्छ है।
हो त नि, हो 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 बा,
अब दुनियाँको छोरछोरी त्यसरी हिँडिरहेको छ नि त होइन?
के भन्ने अब, भन्ने कुरै छैन, सक्दैन भन्दैन गर्दैन, गरे नि नगरे नि, स्याहारे नि नस्याहारे नि, आफ्नो शक्ति गइहाल्यो।
हो, भन्ने कुरो नि भएन नि, बुझ्ने भइसक्यो, सबै बुझ्ने भइसक्यो, ठुल्ठुलो भइसक्यो। अनि हो
अब
त्यही त होइन। अब होइन दिन त खाइसक्यो अब 94 95 वर्ष भनेको त थोरै होइन नि त।
खाइसक्यो दिन
अब 5-6 साल मात्रै छ 100 वर्ष पुग्नलाई हिसाब गरी आउँदा।
हो र,
हजुर
100 पुग्नुलाई
100 पुगेपछि त फेरि नयाँ जन्म ल्याएको भन्दो रहेछ, भुड्काबाट निस्किनु पर्छ अरे नि आबै,
हो र।
भुड्कामा पस्ने। अनि त्यो बेलामा त 100 वर्ष पुगेपछि त दाँतहरू पनि छ भने पनि एउटा पनि हुँदैन अरे बाँकी, अनि फेरि नयाँ जन्म हो भनेर चाहिँ निस्किँदो रहेछ नि त। ए ल, भनेपछि अब जे भयो नि आबैसँग कुराकानी भयो, रमाइलो लाग्यो।
अस्ति साथसँग त छर्लक्क देख्थेँ क्या, मुखबाट सबै थोक देख्थेँ।
अब एकचोटि यो के अरे निरनलाई, यो भाइलाई अनि लैजानु पऱ्यो आबैको आँखा देखाउनलाई हस्पिटल भन्नु पऱ्यो। अलिअलि सफा गऱ्यो भने देख्छ क्या आबै आँखाले तपाईँको।
कहाँ
हस्पिटलमा जाने
वा डर लाग्छ नानी, झन् देखेको आँखालाई बिगारिदिन्छ, बरु नहेर्ने नगर्ने। ओहो म त डर लाग्छ, डर लाग्छ।
कहाँ त्यसरी भनेर हुन्छ त बुढीमा? त्यसरी हुँदैन नि होइन, देख्छ नि त नि।
ए त्यो
अनि गाउँको कति मान्छे बुढापाका मान्छेले चाहिँ गएर आँखा जचाएर अनि अलिअलि हल्का सफा गरिदिन्छ होइन, अनि
मलाई डर लाग्छ। अझसम्म मैले त त्यो अस्पताल गएको छैन म।
छर्लङ्गै देख्छ अरे त।
अरू आँखा झिक्ने रे धुने रे,
आँखा झिक्न त कहाँ मिल्छ र, आँखामा त्यत्तिकै सफा गरिदिने हो क्या उनीहरूले, सानसानो मेसिन लगाउँछ।
अनि झिकेर फेरि सफा गरेर हाल्छ अरे भन्छ। म त सक्दैन बा, हुँदैन, म त नजाने,
त्यो त आँखै नहुने मान्छेलाई, आँखा चाहिँ नहुने मान्छेको आँखा झिक्ने हाल्ने त नक्कली आँखा हो क्या अब त्यो झिक्ने त।
म त डर लाग्छ, हुँदैन बा।
भनेपछि यतिकै भने नि बसिरहने।
त्यो सुनारी भान्जीको उयो सुनारी छोरीको माइतीको आँखा धुँदै राखेर राखेर मुख धोएर ठाउँमा धारा ए त्यो आँखा झिकेर राख्यो अरे, त्यो फेरि धोएर फेरि हाल्यो अरे भन्छ।
अँ अँ
हत् तेरी, त्यस्तो नगर्ने म त भने।
फुलफरारको कुरा। अहिले 3-4 वर्ष भइसक्यो त्यो सुनारी भान्जीको भान्जीको माइली छोरीको।
हजुर। अँ। भनेपछि जे हो नि आँखा देखा जचाउन जानलाई डर लागिरहेछ तपाईँलाई, होइन त?
डर लाग्छ।
अनि यसो कहीँ कहीँ घुम्न जाऊँ, यताउति गरौँ, रमाइलो गरौँ भन्ने केही मन आउँछ आउँदैन तपाईँलाई आजकल?
ला आज लाग्दैन बा, अब आफ्नो आँखा हो, आँखाले अहिलेसम्म देख्नु पाइँदैन।
है? हजुर। हजुर।
यसरी टक्लाक टुरु, आजभोलि त यो टक्लाक टुरु देखाएको छ, यो टक्लाक टुरु यो राम्रोसँग देख्दैन।
हजुर।
हेरेर गऱ्यो भने यसो यो बोट पतारहरू देख्छ बा, यो घरहरू कुरोहरू यो केही राखेको छ भने देख्छ।
हजुर।
हिलो भएको छ भने कुखुराले, चिल्लो भएको छ भने म फाल्दैन, साह्रो भएको छ भने कुकुरले हिर्काइदिन्छु।
अँ।
कहाँ हुने, हुँदैन नि बा। अनि अब त जति खानु जति गर्नु जति हिँड्नु हिँड्यो।
ठिकै छ, होइन? अब त होइन, हो, जति दुःख गर्नु गरिएछ, जति हाँस्नु हाँसखेल गर्नु गरिएछ, होइन?
अब अहिले त अब यस्तो भयो, अब मेरो दिन खाइसकेँ मैले भन्छु क्या मेरो मनले।
अब यस्तो, अब यतिकै घरमा यसरी बसिया छ, छोरा नातिले पालेका छन्, पाल्नु भएको छ, होइन?
हो
अब त्यसलाई नै सुख मान्नु पर्यो नि अब त, होइन र?
हो हो
बुढेसकालमा अब कहीँ कहीँ छोरा नातिले ल जाऊँ न त भनेर तीर्थ लगिदियो भने, होइन, यसो धर्म कर्ममा लगिदियो भने हो, भएन भने घरमै बस्दा पनि के छ र, सुखै भइरहेछ भने त, होइन?
हो हो
मनकै कुरो त हो नि, होइन र आबै? ल ठिक छ। अब जे होस् छोरा नातिहरूलाई आशीर्वाद दिइरहनु भएको छ, लागिरहेछ, सबैको राम्रो भइरहेछ, अझै राम्रो होस्, होइन?
हो हो
ल ठिक छ, ठिक छ, हस् आबै। भनेपछि मलाई चिन्नुभयो होइन त अब चाहिँ?
है
मलाई चिन्नुभयो होइन त अब?
बाबु सर भने होइन?
हो। ए ल, रमाइलो कुराकानी भयो आबैसँग आज है। अब सधैँ यसरी नै हाँसेर बोलेर के अरे गफ गर्नु पाऊँ, होइन? रमाइलो हुन्छ नि त, होइन?
आज बात भयो तिमी र म, नत्र त यता बारीमा आउँदाखेरि त्यहाँ यसो कहीँतिर बारीतिर देख्दा कहाँ बोलिन मिसिन्न थियो।
हो, बात भयो। होइन, आबै भन्यो अब हतार हुन्छ नि त, होइन?
हो हो बा, हो
सधैँ फुर्सद हुँदैन। आबै आज चाहिँ अलिकता समय निकालेर फुर्सद निकालेर आएकै आबैसँग गफ गरौँ भनेर।
हो हो त हो।
ए ल ल आबै, ल है, ल हस्।
ल ल।